भनेको फेसको एक्सप्रेसन नघटाउने, मजाले सकेसम्म दाँत देखाउने, आँखा नचिम्लिने है, पानीहरू नजिक नजिक आउँदा नडराउने, पानीहरूसँग खेल्ने, त्यस्तै हो।
अलिअलि भिज्छ होला यार।
भिज्दैन अरे, भिज्छ, भिज्छ।
पछाडिकोलाई भिजिरहेको
भिज्छ, भिज्छ, अलिअलि भिज्छ, मजाले भिज्छ।
उडिरहेको हुन्छ पानी।
रौतहट जिल्ला र सर्लाही जिल्लाको सिमानामा अवस्थित यो मानव निर्मित ताल भरत ताल हाम्रो घरदेखि 18 किलोमिटर मात्रै छ। हामी चाहिँ धेरैचोटि गइसकेका थियौँ यहाँ। यो ठाउँ चाहिँ अहिले वरिपरिका मान्छेहरूको एकदम घुम्ने पर्यटकीय स्थल बनेको छ, जहाँनिर चाहिँ बोटिङ छ, साइक्लिङ छ, अनि त्यहाँनिर चाहिँ विभिन्न गेमहरू छ होइन। अनि यस्तो भइसकेपछि चाहिँ यो अलिकति रमणीय छ। जे होस्, यहाँ फोटोहरू खिचिन्छ, फोटोहरू खिच्न क्यामेरा लिएर मान्छेहरू उभिरहेका हुन्छन्। यहाँनिर हामी चाहिँ एकदम हर्स राइड पनि गर्न पाउँछौँ होइन, त्यस्तो पनि छ सुविधा। मम्मीलाई चाहिँ बोटिङ गराउनु पर्यो भनेर मैले भरतताल लिएर गएँ यो दसैँमा, किनकि उहाँ मात्रै भरतताल पुग्नु भएको थिएन। अनि उहाँको गुनासो हुन्थ्यो सधैँ, तिमीहरू सबैजना भरतताल गइसक्यौ, म मात्रै गएको छुइनँ, मलाई लिएर हिँड, लिएर हिँड। यसपालि चाहिँ मैले एकदम समय निकालेर मम्मीलाई भरतताल लगेँ। हेर्नुहोस् न मम्मीले गरेको रमाइलो अब भरततालमा।
पानीभन्दा त्यस्तो डुबिने गरी त।
आफ्नो पालिकामा भरत थापा मेयरले आफैले खनेर बनाएको ताल भएको कारणले यसको नाम चाहिँ भरत ताल रहन गएको हो। बागमती किनारको आडैमा छ यो ताल, निश्चल देखिन्छ पानी अनि रमाइलो लाग्छ यो माथि गुड्न हिँड्न। अब मलाई त झन् कति रमाइलो लाग्यो होला आफ्नो मम्मीसँग यसरी बोटिङ गर्दा है। वाउ, मेरो मम्मी डराउनुहुन्छ होला भन्ने सोचेको थिएँ, अह उहाँ त डराउनु भएन, अलिकति पनि डराउनु भएन। अनि मम्मीले भन्नुभएको छ अब ठुलो खोलामा गएर बोटिङ गर्ने रे। ओके भनेको छु, मम्मीलाई भोटेकोसीमा बोटिङ गराउँछु अब। तर जे होस् मम्मी यति रमाउनु भयो, यति रमाउनु भयो, सबैजना डराइरहनु भएको थियो, सानो सानो बच्चाहरू हुनुहुन्थ्यो। बेला बेलामा यसो बोट हल्लाइदिन्थ्यो कि दायाँ बायाँ दायाँ बायाँ गरिदिन्थ्यो, अनि यस्तो गराउनुहुन्थ्यो, वाउ यो के हुन्ला हो, अनि होइन जानी जानी उसले रमाइलो गर्दै हो भनेर भनियो। अनि मेरो फ्यानहरू पनि भेटियो त्यहाँनिर, अनि रमाइलो लाग्यो, झन् धेरै रमाइलो लाग्यो है।
आइहाल्छ होला आज होइन?
आज टिकटकमा होइन, रिल्समा आउँछ। टिकटक अहिले नयाँ आइडी भएर त्यस्तो खासै गइरहेन के। मेरो मम्मी
मम्मीलाई बोट चढाइदिएँ अनि भरततालको पर्यावरण घुमी घुमी घुमाइदिएँ, यहाँ यस्तो छ यस्तो छ भनेर सबै देखाइदिएँ, त्यो पानीको डेप्थहरू भनिदिएँ होइन। अनि मम्मी कति खुसी हुनुभयो। अझ धेरै खुसी बनाउन मम्मीलाई मैले के गरेँ भनेपछि पुरै सर्ट साइज बताई बताई मम्मीको टिकटक बनाइदिएँ। अहिलेको मम्मीहरूलाई टिकटक बनाइदिनुहोस्, फोटो खिचिदिनुहोस्, आहा त्यसै खुसी, ठुलो कुरा केही गर्नु पर्दैन। बरु खाजा खान जाउँ मम्मी भनेर भन्दा होइन होइन एउटा टिकटक बनाऊँ न खाजा खाने बेलासम्म भन्नुहुन्छ। टिकटक बनाउनु चाहिँ त्यस्तो मेरो मम्मी एकदमै खुसी मान्ने मान्छे, अनि फोटोहरू खिच्न पनि उत्तिकै मन गर्ने मान्छे है। अनि मम्मीलाई मजाले फोटोहरू खिचिदिएँ, टिकटक बनाइदिएँ। अनि स्कुटरमा सरर लिएर गएको थिएँ, स्कुटरमै सरर लिएर घर आएँ। मम्मीलाई जे होस् भरततालको सफर मैले मजाले गराएँ।
मम्मी होस् न, भिजोस् न, रमाइलो यही त हो नि। अलि यस्तो गरेर फोटो आउँछ।
एक हमारी दे दो ना फोटो।
ठिक है।